भोलि एक्जाम दिनलाई बिहान 6 बजे मिल्ने, 6 बजे आउनु। यताको क्लासमा 7:30 बजे मिल्ने, 7:30मा आउनुहोस् यही क्लासमा। अनि 9 बजे यता, 11 बजे पनि यता, 5 बजे चाहिँ नगर्ने है। यो हिजो 38 च्याप्टरको अविभरि हामीले पढ्यौँ, यसको दुईवटा ग्रामर बाँकी छ अनि छङ्गो है त। यो सबै जस्तै फुल्लाइय, रोङ्नो छुल्लाइय, फेन्ची, निफ होइन, यिनीहरूको सबैको हामीले पढिसक्यौँ। म्यान्स अमेन्स भन्ने मुनबबमा हेरौँ, मुनबब दुईवटा पढेपछि फेरि हामी छङ्गोमा जाउँला। यो मेन्स अमेन्स चाहिँ थोङसा हेङयङ साएफुथ क्रिया र विशेषणमा जोडिएर छल भनेको अगाडिको वाक्य, हेङुई भनेको कार्य, थुई छरे हेङुई भनेको चाहिँ पछाडिको वाक्यको कार्य। थोङसी ए एकै समयमा, एकै समयमा इरनामुल नाथानेगना देखा पर्ने कुरा बुझाउँछ ल। छल वा थुई छरेस मारानन साङथेगा अगाडि र पछाडि कुरा गर्ने अवस्था। थोङसिए भनेको यो क्रियामा जोडियो भने, एडजेक्टिभमा जोडेर आयो भने फेरि यहाँदेखि पछाडि फेरि यो एडजेक्टिभको लागि हो, यो भर्बको लागि भन्दैछ। यो एडजेक्टिभको लागि अगाडि र पछाडिको जुन अवस्था छ त्यो एउटै समयमा युजी थोएगो भनेको चाहिँ सन्तुलन भएर जाने कुरालाई बुझाउँछ। अब यसको एउटा मात्रै सूत्र के छ भने हामीलाई सम्झिनको लागि एकै समय दुई कार्य एउटै कर्ता, यो तीनवटा कुरा हामीले याद गर्नु पर्यो है। एउटै समयमा दुईवटा कार्य तर कर्ता एउटै, कर्ता दुईवटा हुँदा पनि यसको प्रयोग गरिँदैन। त्यस्तो अवस्थामा फेरि हाम्रो कि त गोको प्रयोग हुन्छ, बुझ्नुभयो नि त। दुईवटा कर्ता हुँदाखेरि चाहिँ गोको प्रयोग हुन्छ। अब यहाँनिर म तपाईँहरूलाई यो सूत्र याद गर्नु होला एकपटक। ग्रामरहरूलाई सर्टकट तरिकाले र त्यसको सेन्स मात्रै बुझ्नुभयो भने त्यो धेरै थरीको कुराहरू याद गर्नै परेन। नम्बर 1, एउटै समय अवधि। नम्बर 2, दुई कार्य सँगै। नम्बर 3, कर्ता एउटै। अब जस्तै अमनिगा योरी हाम्यान्स आबजिनुन छङ्सो ए हो। हेर्नुहोस् त, यहाँ अमनी भन्ने छ, यहाँ आवाजी भन्ने छ, दुईवटा कर्ता छ, त्यो कारणले मिल्दैन। यो आवाजी भन्ने शब्द यहाँबाट हटाइनु पर्छ। अमनिगा योरी हाम्यान्स छङ्सो हो, आमाले कुकिङ गर्दै खाना सरसफाइ गरिरहनु भएको छ भन्ने अर्थ भयो। तर यसलाई चाहिँ हामीले अमनिगा योरी हागो आवाजिनुन 청소해요 भन्यौँ भने चाहिँ यो फेरि वाक्य मिल्छ। अब यो त्यही फिनखानको लागि यस्ता कुरा याद गर्नुपर्ने हो, होइन भने त यसको जे टाइटल हो त्यति मात्रै सम्झिनु भयो भने भइहाल्छ। यो गो भन्ने मुनबबमा के, गो भन्ने मुनबबमा एउटै कर्ता भए पनि हुन्छ, एउटै कर्ता हो भने कस्तो हुन्छ यो गो भन्ने मुनबबमा, गोमा हामी भवसँग मात्रै हेरौँ है, अलि एडजेक्टिभसँग नहेरौँ। गो छ भने एउटै समय, सरी दुईवटा कर्ता छन् भने दुई कार्य सँगै भन्ने अर्थ लाग्छ, थाहा छ गोमा के। अनि कर्ता एउटै छ भने एउटा कार्य पूर्ण रूपमा सकेर अर्को कार्य भन्ने अर्थ लाग्छ। किनभने यहाँनिर गो ग्रामर प्रयोग भएको छ अनि अमनिनन योरी हागो आवाजिनन छङ्सो हेयो भनेको आमाले पकाउने समय र बुबाले सरसफाइ गर्ने समय एउटै। तर यसैमा अमनिगा योरी हागो छङ्सो हेयो मात्रै भएको भए आमाले पकाएर सकेर बल्ल सरसफाइ गर्नुहुन्छ भन्ने अर्थ हो है। अमनिगा योरी हागो छङ्सो हेयो, आमाले पहिला पकाउनुहुन्छ अनि सरसफाइ गर्नुहुन्छ है त। यो भनेको यही हो कुराहरू। तर यति साह्रो कुराहरू हामीलाई बुझिराख्न र दिमागमा राख्न आवश्यक छैन। एउटा यो ग्रामरको तरिका मात्रै हो, पढ्दै आउँदा पढियो, त्यस्तो साह्रो हामी डिपमा जानुपर्ने आवश्यक छैन। आज पानीले अलिकति प्रभाव पार्यो, मोबाइल अलि टालो, एउटा टालो छैन ए अन्त एले सफा गर्नु। अब यो फेरि हामी अब मिचुल छिन पनि अब दुईटा थियो पहिला, अहिले घटेर एउटा हुने हो कि भन्ने मात्रै हो, केही टुङ्गो छैन कि यो पछाडि। किताब पनि होइन, अब त पहिलाकै किताबबाट सोध्ने भयो भनिदिने हो कि भन्ने কথা फेरि। तर जे जे भए पनि तपाईँहरूलाई फरक पर्छ पर्दैन कि सानातिना कुराहरूमा अल्झी नै भएन नि। जस्तो सुकै प्याटर्न ल्याओस्, पढेकोलाई असर गर्यो र हिजोको क्वेसनले असर गर्यो, झन् इजी गरेर आहा। अनि अर्को त्यो थाहा छ त्यो प्रश्न नि, ल मानौँ यता हेर्नुहोस्, यस्तो कहिले नसोच्नु होला, त्यो हामीले पनि पेजमा राखिन्छ जस्तै, तर त्यस्तो हुन्न। यो पङ्खा हो, फेरि गुनगुन भयो है, गुनगुन। सन गी, एक नम्बरमा सन फुन, सन फुङ, सन फुन, सन फुङ।
हो, यो आउन्न कहिले, नआत्तिनुहोस्। हजुर हजुर, त्यसरी आउन्न के। अब जस्तै आयो भने कस्तो अप्सन हुन सक्छ? ए सन फुङ भन्ने छ नि, जस्तै कि सन फ्यान भनेर अलि फरक हालिदिन सक्छ। तपाईहरुलाई उही छेक भन्दाखेरि चाहिँ एउटा छेक यस्तो, एउटा यस्तो, एउटा यस्तो, अनि एउटा फेरि यस्तो राखेर त्यसरी चाहिँ झोक्काउनु। अब यो कहिले प्र्याक्टिकल गर्दा राखिदिनु कुरा किनभने कमसेकम यति राख्दा तपाईँहरूले अझै ध्यान दिनु होला भनेर मात्रै हो, त्यस्तो हुन्न। अनि अर्को त्यो 28 नम्बरमा जुन ट्याग प्रश्न छ बिना अप्सनको, अनि त्यो पनि तपाईँहरूले सोचे भन्दा इजी आउँछ, सोचे भन्दा इजी हुन्छ। हामीले नि त प्रायः त्यो कहिले अप्सन हेरिन्न, कहिले सुनिन्न नि यहाँ गर्दा कि तपाईँहरूले लिसनिङ नै ध्यान दिनुहुन्छ, अप्सन हेर्नुहुन्न सिधै। कहिले प्रश्न सुनिन्छ, उसले भनेको वास्ता नगरिकन हामीले आफ्नै अप्सन हेर्छौँ, आफै टिक लगाउँछौँ नि त। त्यस्तो चाहिँ हामी पिर लिन पर्दैन। ल अब यसमा एउटा कुरा चाहिँ के याद गर्नु होला भने यो म्यान्सा अम्यान्सामा पछिमा ल छ भने चाहिँ न त ललाई हटाउने हो, न त यसलाई चाहिँ कन्सोनेन्ट एन्डिङको सूत्र लगाउने हो। जस्तै साल्दा छ भने के गर्ने हो? साल म्यान्स हो। यो कुराहरू चाहिँ विशेष याद गर्नुहोस् मिचुलको लागि। फाछिम छ अन्यथा फाछिम छ उम्यान्स, छैन भने म्यान्स, ल छ भने ललाई नहटाउने अनि यसरी म्यान्सको प्रयोग गर्ने। मान्दोल्दाको मान्दोल म्यान्स। मादुसिनुन हाङसाङ उसुम्यान्स इयागिए। माधुजी चाहिँ जहिले हाँस्दै कुराकानी गर्नुहुन्छ। अब एउटा कुरा फेरि यहाँ त स छ, यो स भनेको त स अपवादमा पनि नअट्ने स हो, तर यो छिट्टाको त हट्छ नि त, फेरि थाहा छ नि त होइन। अब यस्तामा के गर्नु पर्यो? छि यन स हो। यसमा चाहिँ तपाईँलाई एक्जाममा आउँछ यस्तो, एउटा आउँछ छिसु म्यान्स भनेर पनि आउन सक्छ, एउटा छिउम्यान्स आउन सक्छ, अर्कोमा यस्तो छित म्यान्स भनेर नि आउन सक्ने भयो। यहाँ चाहिँ तपाईँले सही कुन हो भन्ने पत्ता लगाउन पर्यो। अर्को छिम्यान्स, स हटाएर स हटाएपछि चाहिँ यसरी छिम्यान्स पनि आउन सक्यो। अब तपाईँले के बुझ्नु पर्यो त भने स अपवादमा सलाई हटाए पनि कन्सोनेन्ट एन्डिङवाला सूत्र नै लगाउने हो भन्ने याद हुनु पर्यो स अपवादमा। द छ भने द को चाहिँ खुट्टा सुन्नु, खुट्टा भनेको के सुन्नु। अब यसको दा हट्यो, द हट्यो तलको ए, यो द को ठाउँमा के आयो? र आयो, र यहाँ उ म्यान्छ। कहिलेकाहीँ हामीलाई अब कस्तो लाग्छ, यसले नि झोकाउँछ कि साथीहरू, किन झोकाउँछ भने तल त ल हुँदाखेरि त सरले त म्यान्स लगाइदिने भन्नेतिर हाम्रो दिमाग त्यता जान्छ, तर यो द आफ्नो नभएर द को ठाउँमा राखेको मात्रै थियो। त्यसरी चाहिँ हाम्रो थुल म्यान्स हुन्न। यो थुल म्यान्स त फेरि उठाउनुवालाको आउँछ, फेरि थुल्दा उठाउनु हो नि त, त्यसको थुल म्यान्स उठाउँदै चाहिँ हुन्छ फेरि यो भयो भने होइन। यिनी कुराहरू चाहिँ याद गर्नु पर्यो। कि मैले भन्ने तपाईँहरू चुप्प लाएर नबुझ्ने छ र अहिले यहाँ के बुझ्नु भएको मैले जे जे भने नाइ भने त यो कथा भने चाहिँ नबुझेर के के भन्दै गयो यसलाई एक कुरो भन्ने त छैन नि, नै भने त अर्थ भएन। त्यस्तो छ सोधेँ भने अहिले यो के भनेको अरे, थुलम्यान्स भनेको के हो? हो उचाल्न, थुल्दाको थुलम्यान्स हो। अब यो र भए पनि किन उ लगाइयो, भर्खरै त नलगाउने भनेको हो, यो द वाला र हो, बस त्यति हो कुरा। उयम हानिका खतरा भएकोले छागप हाम्यान्स काम गर्दै इयागी हाजी मासे हो, कुराकानी नगर्नुहोस्, दुईटा काम नगर्नुहोस् भनौ के यसले। अनि छङ्गु आमोल छङ्नी आम्यान्स टुल बक्स व्यवस्थापन गर्दै खङ्गु साङचे व्यवस्थापन नि गर्दैछ बक्सलाई र व्यवस्थापन नि त्यही बेलामा कोक वागिनासे एकैपटक दुईटा काम गर भनेको हो के। एउटा बक्स व्यवस्थापन गर, अर्को त्यही गर्दा गर्दै फेरि यता औजार के कस्तो छ अवस्थाहरू पनि तिनीहरूको चेक गर, एउटै समयमा दुईवटा काम गर।
यो चाहिँ भबमा मात्रै लाग्छ है, ननजुङ भन्ने ग्रामर। यसलाई यो भिएसटी सँग मात्र लाग्छ भन्नाको एडजेक्टिभ सँग लाग्दैन, फेरि नाउनसँग त लाग्छ नि। यो जुन इदा छ नि, यो इदालाई फर्मलमा लगाउँदा इम्निदा ननजुङ इम्निदा भयो, इन्फर्मलमा लगाउँदा तलतिर फाँसीमा अक्षर छ त्यो भएर इए यो, खानमालमा लगाउँदा तलतिर अक्षर छ इया। हेर्नुहोस् त, ननजुङ इम्निदा, ननजुङ इए हो, ननजुङ इया। र अब नाउनसँग हो भने यो नुन भन्ने हट्छ अनि जुङ इम्निदा, जुङ इए हो, जुङ इया। अब नाउन चाहिँ के केमा लाग्छ? जेमा पनि लाग्ने हो। जस्तै मानिलिनुहोस् एउटा थोएजी भनेको बङ्गुर, थोएजी जुङ इम्निदा मिल्छ त यस्तो समयसँग रिलेटेड, समय बुझाउने, जसले केही काम भइरहेको छ भन्ने बुझाउने के हुनु पर्यो। जस्तै यो त अब लाएन, हादा लागेका क्रियाहरूमा प्राय, जस्तै कि स्यावा पछाडि हादा लाग्थ्यो नि त, थोएजी हादा हुन्छ हुन्न, स्यावा हादा हुन्छ नि त। अब यसमा हादा हटाइ स्यावा जुङ इए हो। योरी भन्ने छ, योरी जुङ इए हो। सुरी भन्ने छ, सुरी जुङ इए हो है त। त्यस्तो चाहिँ बल्ल हामीले यसमा प्रयोग गर्न सक्छौँ। त्यो नाउनसँगको कुरामा भयो। अब अर्को कुरा फेरि यो जुङ इम्निदा भन्ने ग्रामर त के जस्तै रहेछ एक हिसाबले भबसँग गो इम सरी गो इस्सुम्निदा अथवा गो इस्सयो अथवा गो इस्स, ठ्याक्कै एउटै हो तर केही फरक छ। कस्तो फरक होला फेरि? हो, कर्ताले गरेको काममा मात्रै लेखिन्छ यसमा, होइन नेचुरल कुराहरू केही भइरहेको त्यस्तो त्यस्तोमा यिनीहरूको प्रयोग गरिँदैन। जस्तै पानी परिरहेको छ भन्नको लागि चाहिँ गो इस्सुम्निदाको प्रयोग गरिन्थ्यो, तर यसमा चाहिँ यो के हुन्छ, ननजुङ इम्निदा भनेको कर्ताले काम गरिरहेको छ भनेको यसले, त्यति मात्रै बुझ्नु होला। कर्ता हुनु पर्यो अगाडि, बिना कर्ता प्रयोग हुन्न। कुनै पनि कर्ताले काम गरिरहेको छ भन्ने चाहिँ अर्थ लाग्छ। है विभाजन कुराकानी गरिरहेको छ, लोड गरिरहेको छ, चेक गरिरहेको छ, तर गो इस्सा र गो इस्सुम्निदा भन्ने चाहिँ पानी परिरहेको छ, बादल लिइरहेको छ हैन, यस्ता कुराहरूमा पनि प्रयोग गर्न सकिन्छ। अरू केही फरक छैन, त्यति मात्रै है। छिगुम थुरगे छेफोमुल सिन्नुन जुङिमिदा, अहिले ट्रकमा सामान लोड गरिरहेको छु म हो भने। फान्जाङनिमुन छिगुम साजाङनिमगा इयागिरुल नानुनुन जुङिएयो। फान्जाङनिम चाहिँ अहिले साजाङनिमसँग कुराकानी गरिरहनु भएको छ। थोम्यानुल फोम्यान्स ब्लु प्रिन्ट हेर्दै, यानि कि एउटा म्याप हेर्दै छागप सुन्स कामको कर्मिकतालाई वागिनानन जुङिनिका चेक गरिरहेकोले छामसिमान खिदारिया चुसेयो, एकैछिन मात्र पर्खिदिनुहोस्। अब यो यहाँनिर रहेछ मेङसासित पनि लाग्छ। मेङसासित लाग्दाखेरि मेङसा प्लस जुङ इदाए खुसङउरो भनेको बनावट अथवा संरचनाको रूपमा सायोङान्दा प्रयोग गरिन्छ। छक्कङ हादा भनेको चाहिँ सञ्चालन गर्नु, हादालाई फालिदियो जुङ आयो। छाक्तोङ जुङ इल्ते भनेको चलाइरहेको बेलामा खिगेका छाक्तोङ जुङ इल्ते मेसिन चलाइरहेको बेलामा छनवनुल कुजीमा सेयो पावर स्विच अफ नगर्नुहोस्। यो पनि भइहाल्यो। अब हामी छङ्बोमा जाऊँ, किनभने हामीले औ पढ्यौँ। यो चाहिँ सेवाहरू तपाईँ आफै सुनिराख्नुहुन्छ। अनि यो छिगुम थङमा खैन्सानु सेवा भनेको के अर्थ हो रे? म अहिले हजुरसित फोनमा कुराकानी गर्न सक्छु भने हेल्बुके छादोङछा सानो मात्रै आज हामी यो छङ्बोमा, जस्तै हिजोको के को बारेमा छङ्बो थियो रे?
मुयक को हो र होइन के थियो? ए यो खाजन छेफुमको बारेमा थियो हिजोको। आजको चाहिँ हामी छादोङछा सानाको त्यो खाजन छेफुम पनि हिजोको कोरियाकै खाजन छेफुमको बारेमा पढ्यौँ। आज त्यही कोरियाकै गाडीहरू अब है अटोमोबाइल इन्डस्ट्री 1 2 3वटा प्यासेज रहेछ। अब हामी यसलाई सरसर्ती बुझ्ने कोसिस गर्दै हेरौँ। मिनिङहरू त अब अहिले तपाईँहरूलाई सोध्ने हो भने मिनिङ मात्रै होइन, त्यसको सिमिलर यो हो पनि भनिदिनुहुन्छ होइन। छादोङछा सानाबुन यो अटोमोबाइल इन्डस्ट्री यानि कि यो गाडी बनाउने उद्योगहरू भनेको के कोरियाका गाडी, कार गाडीहरू बनाउने उद्योगहरू जसलाई चाहिँ अटोमोबाइल इन्डस्ट्री चाहिँ हुङ्गुके कोरियाको छुयो भनेको मुख्य अथवा प्रमुख सङजाङ थोङन्यक, सङजाङ भनेको सङजाङ आधा भनेको विकास गर्नु भन्ने थियौँ, थोङन्यक भनेको शक्ति भनेर पढेको थियौँ नि त, विकासको शक्ति हो। सानबे उद्योगको हानाइनिदा एउटा हो। कोरियामा जति पनि विकास भएका शक्ति इन्डस्ट्रीहरू छन् तिनीहरू मध्येको प्रमुख भनेकै कोरियाको एउटा के पनि रहेछ त, छादोङछा पनि रहेछ है, कार गाडीवाला इन्डस्ट्री पनि हो अरे। हाङ्गुगुन कोरिया चाहिँ सुछुरुल निर्यातको छुङसिमुरो भनेको चाहिँ केन्द्रितमा रहेर कोरिया चाहिँ के छ त निर्यातमा केन्द्रित छ के, आफूले बनाएका सामानहरू बाहिर निर्यात गर्छ, निर्यातमा केन्द्रित भई छादोङछा सानाबुल गाडी उद्योगलाई कुजुनी निरन्तर पाल्जन सिखिरा भनेको विकास गर्नु, पाल्जन सिख्य विकास गरी 2023년 기준 2023को आधारमा सेगे विश्वको ओउए भनेको पाँचौं स्थानको छादोङछा सेङसाङगोगी थोयसमिता कार उत्पादन गर्ने राष्ट्र भएको थियो। यो चाहिँ एउटा 2023 सालको आधारलाई हेर्दाखेरि यो विश्वमा जति पनि कार उत्पादन गर्ने राष्ट्रहरू छन्, याद गर्नु होला अप्सनहरू आउँदा कोरिया चाहिँ त्यसमा पाँचौं नम्बरमा थियो रे। कोरिया भनेको त अब विश्वको ठुल्ठुला देशहरूसँग अब कोरिया कम्पिटिसनमा छ भन्ने बुझ्नु पर्यो। अब अहिले त कति 4मा आएको आइसक्यो कि 23को कुरा हो। 2023년 세계 자동차 시장에 2023 सालकै विश्वकै कार गाडी उद्योगको छम्यो युरुल फोमियन सेयर अनुपात, यो बजारको सेयर अनुपात भनेको के, बजारको सेयर अनुपातलाई फोमियन हेर्यो भने अब आफ्नो 5 नम्बरमा आएको कुरा योभन्दा माथि को को छन् त नि भनेर बताइदिँदैछ। आफू त 5 नम्बरमा आयो, 5 भन्दा माथि को को छन् त फेरि भनेर सरसर्ती अब हामी 1 2 3 4 5 मा त कोरिया नै छ। त्यो बाँकी चारवटा राष्ट्रको नाम यसले लेखिदिएको छ, फलानु यतिमा छ, फलानु यतिमा छ, हामी यति पर्सेन्टमा छौँ भनेर। मतलब यहाँसम्म हामीले के बुझ्नु पर्यो भने फेरि पनि छादोङछा अथवा यो अटोमोबाइल इन्डस्ट्री भनेको कोरियाको प्रमुख विकासको शक्ति, कोरियाले जति विकास गरिरहेछ त्यो विकासको शक्तिको सानबे हाना इम्निदा उद्योगको एउटा हो। हाङ्गुगुन सुसुरुल छुङसिमुरो कोरियाले निर्यातलाई केन्द्रित गरेर छादोङछा सानाबुल कार गाडी उद्योगलाई अथवा चाहिँ अटोमोबाइल इन्डस्ट्रीलाई कुजुनी निरन्तर रूपमा हालजन शिख्य विकास गरी 2023년 기준 2023 सालको आधारमा सेगे विश्वकै ओई पाँचौं उही भनेको उइछीबाट आएको है यो स्थान, पाँचौं स्थान को छादोङसा सेङसाङगोगी थोयसुङ्गा कार गाडी उत्पादन गर्ने राष्ट्र बनेको थियो। 2023년 세계 자동차 시장에 2023 सालमा विश्वको कार गाडी को सिजाङे बजारको छमी युरोल फोमियन सेयर अनुपातलाई हेऱ्यो भने अब 1 नम्बरमा इल्बोनी जापान, जापान चाहिँ इसिप खुचम इल पर्सेन्ट रो 21 पोइन्ट सरी जापान 29.1% को रूपमा इलुई भनेको पहिलो स्थान।
जापान पहिलो स्थान भनेर यहाँबाट जापानको सकियो। अनि त्यसपछि युरोबी भनेको युरोप 24.9%로 24.9%को रूपमा इवी दोस्रो स्थान युरोप। अब त्यस्तै गरी सामुइनुन भनेको तेस्रो स्थान चाहिँ 17.9%로 17.9% छुङ्गुक इम्य। चाइनाले 17.9% विश्वमा जति पनि गाडी चलिरहेका छन् ती गाडी 17% चाइनाका हुन्। भने त बल्ल तेस्रो चौथो पाँचौँ, कोरियाको त धेरै त होइन कि हिसाब गर्दा होइन, पर्सेन्टेजको हिसाबले। र अब यसले यहाँ चाहिँ यसो आफूलाई अलिकति बङ्गाएर कुराकानी गरेको छ, हेर्नुहोस् त। अब पाँचौँ नम्बर भनेपछि त आफू त लास्टमा बस्ने हो कि नै? अब आफू किन लास्टमा बस्ने र गएर अमेरिकालाई लगेर लास्टमा राखिदिएर आफ्नो अङ्क माथि ल्याएर अमेरिकाको 15लाई त तल क्रमशः लेख्न पर्ने हो कि नै? अनि यहाँ के भन्छ, थमी झुक्काउनलाई पनि हो, थमीरुल आलचम ओ फुरोए 8.5% जम्मा विश्वमा जति गाडी छन् त्यसमा 8% कोरियाका छन्, 8.5%। हाङ्गुगुन हेर्नुहोस् है, सेयर अनुपात 8.5% भएको कोरिया चाहिँ लास्टमा आउने चिजलाई कोरिया चाहिँ मिगुगे इय भनेको चाहिँ अमेरिका पछि, अमेरिका चौथोमा, अमेरिकाको कहाँ लेखिदियो 4 भनेर कहीँ लेखिदियो? लेख्दैन। अब 3 सम्म भन्यो, त्यसपछि अमेरिका 4 हो, आफू 5 हो, अमेरिका पछि बल्ल म छु भन्छ आफ्नो माथि राखेर। अमेरिकाको इय पछि कोइरुल छाजी आएसमिदा पाँचौं स्थान ओगटेको छ। पाँचौं स्थान ओगटेको छ भनेको आफ्नो यहाँको फेरि ल्याएर यसको त स्थानै लेख्दैन, 4 भनेर बुझ्ने हो हामीले है त। ल अब यहाँनिर 1 नम्बरमा चाहिँ घोक्न परेन, फेरि आज घर गएर विश्वको गाडी चाहिँ सबभन्दा बढी बनाउने जापान 29.1 29.1 घोक्न पर्दैन। भोलि प्यासेजमा आउँदाखेरि यहीँ माथि पढ्ने तल हेर्ने हो। मैले त घोकेँ हजुर, लोकसेवा भए घोक्न पर्थ्यो। ल अब हेर्नुहोस्, हाङ्गुके छुयो, ए हल्ला, हाङ्गुके छुयो कोरियाको प्रमुख छादोङछा होएसा धोरण। अब ल ठिक छ, कोरिया पाँचौं नम्बरमा 8.5% गाडी विश्व बजारमा चाहिँ आफूले फैलाएको रहेछ। कुन कुन कम्पनीका गाडी छन् त? हामीले त यहाँ देखेको कोरियाको चाहिँ किया नै हुन्डै, किया पनि देखिन्छ होइन, अलिअलि देखिन्छ हो। अरू त हामीले खास नेपालमा त त्यही किया र स्यामसङको गाडी छैन, एलजीको छैन। हामीले जुन हिजो चाहिँ घरायसी सामानमा पढेका थियौँ। होइसाधुरुन कम्पनीहरू चाहिँ ग्लोबल भनेको ग्लोबलको संजिक भनेको प्रतिस्पर्धात्मक शक्ति, यो थोङ्याक भन्ने माथि पढेको थियौँ नि विकासको शक्तिमा, हो त्यो थोङ्याकवाला आएको है प्रतिस्पर्धात्मक शक्ति। प्रतिस्पर्धात्मक शक्तिको फाथाङ्रो भनेको पृष्ठभूमिको रूपमा हेर्नुहोस् है, कोरियाको प्रमुख कार बनाउने होइसाधुरुन कम्पनीहरू चाहिँ ग्लोबलको ख्यौङजेक न्यागुल। अब एउटा कुरा फेरि यहाँ के पनि बुझ्नुपर्छ भने साथीहरू, म तपाईँहरूलाई अलिकति सजिलो भाषामा बुझाइदिन्छु। मेरो घरमा 5 जना छन्, मेरो घरमा के, उहाँको घरमा 3 जना र अर्को उहाँको घरमा 2 जना हुनुहुन्छ, 2 जना हुनुहुन्छ। मेरो घरमा 5 जना छौँ, अहिले मैले कतिजना छौँ भनेर खुलाइन, म ए हो, उहाँ बी हो, उहाँ सी हो। मेरो घरमा 5 जना छौँ, हामीले महिनाको 50,000 कमाउँछौँ। उहाँको घरमा 3 जना छन्, महिनाको 45,000 कमाउनुहुन्छ। उहाँको घरमा 2 जना छन्, महिनाको 40,000 कमाउनुहुन्छ। जसरी यो चाहिँ एकदम डाउन देखियो 40, त्यस्तै कोरिया देखिएको थियो पाँचौँ नम्बरमा। अब एक हिसाबले अहिले घरमा कतिजना छन् ए बी सी को भन्ने त तोकिएन, तर ए को कमाई 50, बी को 45, सी को 40 भन्दा त सी को जम्मा 40। अब याद गर्नु होला, सीमा दुईजना छन् नि घरमा, यो आइआई छ एउटा, एउटा आई छ, एउटा आइआई भन्ने नाम गरेको मान्छे छ। यहाँ पनि एउटा आई छ, एउटा आइआई छ, यहाँ त अझै अरू पनि छन्। अब कुरा गरौँ यो ए भित्रको आईले मासिक सबभन्दा बढी कमाउँछ यिनीहरू मध्येको 11,000, 11,000 भने यो सीमा छ, सीमा रहेको आईले, आइआईले र आईले 20-20 हजार कमाउँछ। अब ए को आईले धेरै कमायो कि यो सी को आईले धेरै कमायो? हो, त्यस्तै कोरिया अघि नै डाउन त थियो नि, तर जुन अब हुन्डाई किया भन्ने कम्पनी विश्वको सबभन्दा टपमा पनि जान सक्छन् फेरि। अब त्यसरी अघि न त समग्र त्यो कोरियाको मात्रै हेरेको थियौँ हामीले, अहिले अघि न त हामीले त के भन्यो विश्वको पाँचौँ स्थानमा छ, यहाँ अहिले कहीँ चार स्थानमा भनौँ भने अल्ल बल्ल नपर्नु होला, त्यो भनेको एउटा कम्पनीलाई लक्षित गरेको भन्ने हुन्छ फेरि है त। यस्तो कुरा चाहिँ याद गर्नु पर्यो, यो हल्का चाहिँ सोच्नुपर्छ कि यस्ता, यसलाई सेन्स लगाउने भन्छ यसलाई। विकासको शक्तिको फाथाङ्गो पृष्ठभूमिको रूपमा 현재 अहिले वर्तमान समयमा सेगे विश्वको सिजाङेस बजारमा, फेरि हेर्नुहोस् यसलाई, 한국의 주요 자동차 회사들은 कोरियाको प्रमुख अटोमोबाइल इन्डस्ट्रीका कम्पनीहरू ग्लोबल 경쟁력을 फादाङहरू प्रतिस्पर्धात्मक शक्तिको पृष्ठभूमिको रूपमा 현재 वर्तमान समयमा सेगे सिजाङेस विश्व बजारमा 선도적인 역할을 하고 있습니다। अग्रणी भूमिकाको अग्रणी 역할을 하다 भनेको भूमिका खेलिरहेको छ। कोरियन कम्पनीहरूले अग्रणी भूमिका खेलिरहेका छन्। 한국에는 कोरियामा 현대 자동차 हुन्डाई कार गाडी उद्योग भनेको हो, किया 자동차 किया। र अब हामीले यो केजिएम हङ्गुकजिएम भन्ने चाहिँ खासै र रोनो कोरिया भन्ने कम्पनीको गाडी चाहिँ खासै यहाँ मलाई लाग्छ नेपालतिर आउन्न होला त्यति हैन, अरू अरू देशतिर जाला। यो खास गरी हाम्रो किया र अनि यो छादङछाको चाहिँ नेपालमा पनि मजाले चलेका हुन्छन् इत्यादि। 다양한 기업이 있는데 विभिन्न प्रकारका उद्योगहरू छन्। 그중 यिनीहरू मध्ये जो माथि उल्लेख गरियो हामीले के के 현대 자동차, 기아 자동차, केजिएम, 한국지엠, रोनो कोरिया, यिनीहरू विभिन्न कम्पनीहरू मध्ये 현대 자동차는 हुन्डाई कार कम्पनी चाहिँ त्यही 2023 मै हो यो पनि 2023년 자동차 판매량에서 कार गाडीको बिक्री दर माथि त उत्पादन भनेको थियो है, तै पनि फेरि हुन त प्रसङ्ग माथिको र यो फरक हो। यहाँ मात्रै हुन्डाईको कम्पनी गरिरहेछौँ, मैले अघि नै जुन एबिसी को इक्जाम्पल दिएँ माथि समग्रमा भनिरहेको थियौँ, तैपनि यहाँ एउटाको पनि बिक्री दर के 2023 मा हुन्डाई गाडीको बिक्री दर सेगे विश्वकै सामरिरुल छाजियान तेस्रो स्थान ओगटेको। अब विश्वभरिमा त कोरियामै रहेछन् 5-7 वटा, अरू देशमै होलान्, जापानमा होलान्, अघि नै उल्लेख गरेका युरोपतिर होलान्। हो, अब त कम्पनी त अघि नै 4-5 वटा 5वटा देश पढ्यौँ, 5वटा देशका कम्पनी ल मानौँ 30वटा छन् भने तेस्रो नम्बरमै आउँदो रहेछ कुन कम्पनी बिक्री गर्नेमा 2023 को कोरियाको, त्यो पनि हुन्डाई कम्पनी। कोरिया अघि नै पाँचौँमा किन थियो, अहिले 3मा किन आयो हुन्डाई भन्ने कुरो बुझ्नुभयो नि त। हामीले एउटा कम्पनीको त्यो पनि बिक्री दर मात्रै भनिरहेको छौँ है। हो, अप्सनमा यिनै कुराहरूमा झोकिने होइन कि हामी, अरू त केही छैन यहाँ त, केही छ त भने पढ्न सक्नुहुन्छ, मिनिङ थाहा छ, ग्रामर थाहा छ, सेन्स मात्रै लगाउन नसकेर बिग्रिने हो। अब माथि के भने थियो तल के भन्छ, ए भगवान, यी हो। यो अहिले चाहिँ हुन्डाईको मात्रै कुराकानी गरेको, त्यो पनि यसको बिक्री दर विश्वका विभिन्न कम्पनीहरूको तुलना गर्दा तेस्रो स्थानमा छ यो छाजियान ओगटेको ग्लोबल खियापिनिदा ग्लोबलको एउटा, ग्लोबल भनेको विश्वको एउटा के हो त उद्योग हो। ल अब यहाँ आयौँ, अब यो लास्टको प्यासेजले फेरि के भन्छ त, अब यहाँ त विश्वमा विभिन्न चाहिँ देशहरू छन् उत्पादन गर्ने, जसमा कोरिया पाँचौं नम्बरमा छ भन्यो। त्यो मध्ये कोरियामा पाँचौं नम्बरमा त छौँ हामी, यति यति कम्पनी छौँ, 1 2 3 4 5वटा कम्पनी छौँ हामी। पाँचवटामा चाहिँ हाम्रो एउटा हुन्डाई कम्पनी छ जसले 2023 सालमा कार गाडी विश्वले जति पनि बेचिरहेको थियो त्यसमा हाम्रो कोरियाको एउटा हुन्डाई कम्पनी तेस्रो स्थानमा छ भनौँ। अब लास्ट अप्सनले के भन्छ त? हाङ्गुके छादोङछा खिअब्दुरुन कोरियाका अटोमोबाइल उद्योगहरू चाहिँ खैगुन हालसालै अहिले यो समयमा छनगिछा, जसलाई चाहिँ इभी भनिन्छ, प्रशस्तै अहिले त सबै चाहिँ बाटोमा इभी मात्रै देख्नुहुन्छ पेट्रोलियम गाडी भन्दा पनि हैन। छङ्गिछा इलेक्ट्रिक गाडी जसलाई इभी, अनि त्यस्तै गरी इभी अथवा ना भनेको अथवा सुसोछा भनेको चाहिँ फेरि हाइड्रोजन गाडी, जुन चाहिँ पानीबाट चल्ने, सिधै पानी राखेर चल्ने भनेको चाहिँ होइन है। फेरि अहिले बुझ्दा सुसोछा छा वा खाछुन हाइड्रोजन गाडी जस्ता छिन वानगेङ छादोङछा, छिन वानगेङ एनर्जी भन्ने छङ्गो पढ्यौँ, योभन्दा पहिला पढिसक्यौँ, अब पढ्ने हो। छिन वानग्याङ भनेको वातावरण मैत्री। कस्तोलाई वातावरण मैत्री भनिन्छ? जसले वातावरणमा कुनै असर गर्दैन। पेट्रोलियम गाडीले धुवाँ फाल्छ, आवाज पनि तेज आउँछ, वातावरणलाई प्रदूषण गरिरहेको छ। इभी हेर्नु त, धुवाँ कहीँ फालेको छ? छैन, प्रदूषण पनि गरेको छैन, आवाज पनि उसको जस्तो आउनु। वातावरण मैत्री छादोङछा भनेको गाडी। यो छङ्गो अबको ठ्याक्कै लगत्तै आउँछ, वातावरण मैत्री गाडी। पुण्या भनेको त्यो क्षेत्रमा, पुण्या क्षेत्रको खिसुल खेबारे टेक्नोलोजीको विकासमा मानव थुजारो धेरै लगानी आगो स्थितिमा गरिरहेको छ। अहिले कोरियाले के को लागि लगानी गरेको रहेछ? इभी को लागि, जुन वातावरण मैत्री छ। कोरियाका इभी, नेपालमा अहिले बढी इभी त चाइनाको आइरहेछ। यो एउटा के कम्पनी छ है बाटोमा प्रशस्तै देखिने त्यो, के अरे बिवाइडी, त्यो हुन त अरू अरू पनि कति होला नि, तर बढी चाहिँ त्यो चाइनाको कम्पनी चाहिँ होइन, कोरियन पनि झन् राम्रा राम्रा कम्पनीहरू होला छन् जस्ता। छिन वानग्याङ छादोङछा वातावरण मैत्री कार कोनिया क्षेत्रको खिसुल खेबारे भनेको टेक्नोलोजीको विकासमा मानव थोजारुल हागो स्थितिमा धेरै लगानी गरिरहेको छ। छिनवानग्याङ छादोङछा पुनियाए वातावरण मैत्री कार गाडी क्षेत्रको खिसुल हेक्सिनुल फाथाङरो आधुनिक टेक्नोलोजीको पृष्ठभूमिको रूपमा, नयाँ टेक्नोलोजी भने नि हुन्छ, आधुनिक टेक्नोलोजीको फाथाङरो पृष्ठभूमिको रूपमा ह्यन्दे छादोङछा र हुन्डाईले पनि, हुन्डाई कार गाडी र किया छादोङछा किया गाडीले। अब अहिले कहाँ छौँ रे हामी? अहिले वातावरण मैत्रीमा छौँ। फेरि पेट्रोलियमको कुरा थियो अघि नै, अहिले वातावरण मैत्री कार गाडीमा छौँ है, याद गर्नु होला। त्यो भनेको चाहिँ के हो? छनगिछाको कुरा गरिरहेको छ अहिले हो, इबीको हो। इबी बनाउनमा पनि कुन कुन कम्पनी लागिरहेछन् अहिले? ह्यन्दे छादोङछा र किया छादोङछा, यो दुईवटा कम्पनीले चाहिँ अघि नै 2023 थियो, यहाँ 2024 छ। 2024년 हो। इल फुन्गी, यो फुन्गी भनेको हाम्रोमा तोरैमासिक भन्छौँ नि, तोरैमासिक पहिलो, दोस्रो, तेस्रो, चौथो तोरैमासिक। इक्जाम थाहा पाउनु भयो, पहिलो तोरैमासिक परीक्षा भनेको वैशाख जेठ असारमा हुन्छ कि नै? अनि दोस्रो तोरैमासिक परीक्षा असार, साउन, भदौ, असोज, कार्तिकतिर लगभग हुन्छ होला। हो, त्यस्तो हुन्छ नि त। हो, त्यस्तै पहिलो त्रैमासिक भनेको जनवरी, फेब्रुअरी, मार्च भन्न खोजेको हो है। दोस्रो भनेको भए 6 महिना जान्थ्यो। पहिलो त्रैमासिकको खिजुनुरो भनेको आधारमा छनगिछा खानमे, छनगिछा हेर्नु त यसले नि बनाएको रहेछ कि यो दुईटाले पनि। 2024 को यो रेकर्ड हेर्ने हो भने छनगिछा भनेको इभी गाडी, फानमे सिलजगे छ, फानमे भनेको बिक्रीको, बिक्री, सिलजक, सिलजक भनेको चाहिँ वास्तविक नतिजा भन्न खोजेको हो के। वास्तविक नतिजामा सेगे विश्वकै सावी ए चौथो स्थानमा 오르기도 했습니다. बढेको छ, चौथो स्थानमा पुगिसकेको छ। अघि न सुरुमा 5 नम्बर केमा भनेको, फेरि त्यहाँ आएर 3 नम्बर के को लागि भनेको, अहिले 4 के को लागि भनेको याद गर्नु होला। यो 4 नम्बर भनेको छिन वानग्याङ छादोङछा यानि कि वातावरण मैत्री कार जसलाई छन्गिछा भनिन्छ। कोरियाको हुन्डाईले र यो कियाले गरिरहेछ। यो पनि 2024 को तथ्याङ्कको पहिलो त्रैमासिकको आधारमा हेर्ने हो भने यसको बिक्रीको यो जुन हाम्रो नतिजा छ त्यसलाई हेर्दाखेरि चाहिँ विश्वको 4औं नम्बरमा चाहिँ कोरिया प्रवेश गरेको छ। त्यसै गरी मिरे भनेको अब भविष्यमा, भविष्यको लागि कोरियाले अहिलेको लागि मात्रै सोचिरहेको छैन, हेन्जे मात्रै होइन, उसले मिरेको लागि पनि भनिरहेछ। छादोङछा खिसुरे, छादोङछा कार गाडीको खिसुरे ह्याक्सिम इन, खिसुरे टेक्नोलोजीको ह्याक्सिम इन भनेको प्रमुख, टेक्नोलोजीको प्रमुख। छायुल छुएङ खिसुरे, यो चाहिँ स्वचालित भनेको है। छायुल सुएङ भनेको चाहिँ स्वचालित भनेको, ड्राइभरै बस्नु नपर्ने। अब त्यो त बाटो नि त्यस्तै हुनु पर्यो। अब तपाईँले के गर्नु पर्यो, यहाँबाट 4 नम्बर जाने हो नि त। अब हेर्नु है, अहिले तपाईँहरूलाई कस्तो आनन्द छ, पोखरा जानुभयो, अब कहिल्यै गएको छैन। साथीले के भन्यो, कहाँ बस्ने हो, साँझ 7 बजिसक्यो, बस्ने ठाउँ बतायो। ए फलानु त्यहाँ पृथ्वी चोकमा फलानु नाम गरेको होटेल छ, त्यहाँ जा, मेरो नाम। अब कहाँ हो यो पृथ्वी चोक भन्ने त्यो होटेल हेरेको छ, हेरेको पर्छ, अहिले पर्दैन। मोबाइलमा डाटा खोल्नुहुन्छ अनि त्यहाँ तपाईँले चाहिँ लोकेसन अन गर्नुहुन्छ अनि गएर त्यो होटेल ट्र्याक गर्नुहुन्छ। तपाईँले मोबाइल अगाडि राख्नुहोस्, तपाईँ हिँड्दै हुनुहुन्छ, यता जानु भने गलत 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 भन्छ मोबाइलले, यता जानुहोस्, ठ्याक्क होटेलमा पुऱ्याइदिन्छ। हो त्यस्तै 4 नम्बर जाने हो, यहाँबाट गाडीमा चाहिँ त्यो 4 नम्बरको कुन हो ठ्याक्क त्यहाँनिर लोकेसन हानिदिनुहुन्छ, गाडी चल्छ, आफू आनन्द सुतेर जाने। मान्छेले चलाए एक्सिडेन्ट गर्ला, उसले त सेन्सरले अगाडि के छ त्यही अनुसार ब्रेक लगाउँछ, सेन्सर त्यस्तो हुन्छ। त्यो विश्वमा आइसके यस्ता गाडीहरू। खाना डेलिभरी गर्ने मेसिनहरू पनि देख्नु भएको छ होला, खुरखुर खुरखुर खुर हिँडिरहेछ, त्यो जेब्रा क्रसमा पुग्दा चुप्प लाएर बसिरहेछ, फेरि चाहिँ खुरखुर खुरखुर जान्छ, अगाडि कुकुर आयो भने एकछिन रोक्छ। पहिले अब म यतिसम्ममा ब्रेक लगाउन सक्छु भन्ने चाहिँ सेन्सरले पत्ता लगाउँछ, रोक्छ। हो त्यो स्वचालित टेक्नोलोजीको यन्गु भनेको अझै ठुलो अनुसन्धानमा छ के यो टेक्नोलोजीको यन्गु भनेको अनुसन्धान र खेबारेदो भनेको विकासमा पनि थुजारुल भनेको लगानी, आकिजी अन्खो सुम्निदा लगानीमा कन्जुसाइ गरेको छैन। आकिदा भनेको बचाउनु, जोगाउनु, हिफाजत गर्नु हो नि त। लगानी जोगाएको छैन, जति लाग्छ लगानी गरेकै छ, यानि कि कन्जुसाइ गरेको छैन मिलाएर भन्दा। अब कस्तो प्रश्न आउँछ आओस् न, हैन? जति घुमाएर आयो यसो एउटा फिनखान बनानी बनाइदिन्छ, पाइचाट बनानी बनाइदेला, पाइचाट पनि त बनाउन पायो नि माथिको कुरालाई आधार मानेर। त्यस्तो भएपछि चाहिँ हामीलाई सजिलो हुन्छ। ल अब यसो हामी अब इक्जाम पनि फेरि अब केही नभने 15 दिन त सर्ने होला, केही नभए पनि। ल यसो प्रश्न हेर्नु त, ल एन्सर पत्ता लगाउनु है।
ल धेरै गाह्रो छैन, त्यही भएर हेरिहालौँ है। प्रश्नको एन्सर कति रहेछ त? 1-1 रहेछ है। अब यही हो। अब होइन, यहाँनिर पाँचौं स्थान भनेर सुरुमै हामीले पढेका थियौँ, अब तर पढ्दाखेरि एक ठाउँ 3 एक ठाउँ 4 पनि थियो। यो के को हो, यो के को हो भन्ने बुझेपछि एन्सर आइहाल्यो। यो चाहिँ विश्वको जुन जति पनि ऊ छ त्यसमा चाहिँ कोरियाको एउटा स्थान हो है, त्यो भएर चाहिँ यो मिल्यो। कोरियाको 자동차 산업은 세계에서 ख्यालिजेकन 없습니다 भन्छ, प्रतिस्पर्धा नै छैन भन्छ, छ। 현대 자동차 हुन्डाई कार गाडीको 2023년 판매량에서 세계 1위입니다 भन्छ। तर हुन्डाई चाहिँ विश्वको कम्पनीबाट चाहिँ कति स्थानमा थियो? 3 स्थानमा थियो। 한국에는 자동차, 현대 자동차와 기아 자동차 외에 자동차 회사가 없습니다. पाँचवटा कम्पनी पढेको थियौँ हामीले, तर यो दुईटा बाहेक अरू छैनन् भन्छ। छ पाँचवटा कम्पनी पढेको हामीले। एक नम्बरकै एन्सर भइहाल्यो। 한국 자동차 회사들은 전기차와 수소차 등, यो चाहिँ इभी, यो चाहिँ हाइड्रोजन गाडी। 친환경 자동차 기술 개발에 투자하고 있습니다. लगानी गरिरहेछ, हो गरिरहेछ। 한국은 친환경 자동차 기술에 관심 없고 भन्छ, यहीँनिर बिग्रियो, इको हुनुपर्ने। अनि 내연기관 자동차만 생산합니다. Engine गाडी भनेको है, त्यो पेट्रोलबाट चल्छ, पेट्रोल डिजेलबाट। कोरियाले चाहिँ यो हेर्नु त वातावरण मैत्रीमा रुचि नै छैन, उसले त इन्जिन मात्रै उत्पादन गरिरहेछ भन्छ, होइन नि। 현대 자동차와 기아 자동차को 2024년 1분기 전기차 판매 실적에서 세계 10위를 기록했습니다. कति हो स्थान हो? विश्वको 4 स्थान ओगटेको छ। 한국은 미래 자동차가 कोरियाले भविष्यमा कार गाडीको खिसुलको यन्गुमा खेबारे थुजा हाजी सुनिदा लगानी गरे होइन भन्छ, लगानी त गरिरहेछ, कन्जुसाइ नगरिकन। सिम्पल कुरा भइहाल्यो। यसको अघि पनि पढ्दै थियो, बाँकी रहेको यही मुनबब र यो थियो, यो पनि हामीले सक्यौँ। अब फेरि अर्को नेक्स्टमा के छ त्यसलाई हेरौँ। 금속 가공, 가공 आधा भनेको प्रशोधन गर्नु, एउटा प्रोसेसिङ हो कि प्रशोधन भनेको नि बनाउने, धातुको प्रोसेसिङ, धातु बनाउने एउटा प्रक्रिया हो प्रशोधन भनेको चाहिँ। यसमा हामीले दुईवटा ग्रामर, एउटा रागो उरागो आधा पढ्छौँ, अनि ग्राइन्डर प्रयोग गर्ने बेलामा सावधानी हुनुपर्ने कुराहरू रहेछ कि छने रहेछ, अनि अघिका मिनिङहरू चाहिँ कस्तो कस्तो छन् त भन्ने कुरा आयो। अब तीनवटा चिज मध्ये मुनब, अवी, छङ्बो मध्ये एक चिज चाहिँ आज पढ्छौँ हामीले, छङ्बो। मुनब पढौँ आज हामीले। अवीलाई र मुनब भनेको टाइम लाग्ने हो नि त, यो दुईटा टाइम लाग्नेलाई एक दिनको लागि ठिक्क हुन्छ, छोडिदिउँ। आज मुनब हेरौँ है, दुईवटा मुनब मात्रै हेरौँ, त्यसपछि फेरि हामी सक्दिउँला। अब जसरी मैले हिजो तपाईँहरूलाई इक्जाम्पल दिएको थिएँ जागो आधाको, जसरी हिजो जागो आधाको इक्जाम्पल दिएको थिएँ सेम त्यही नै हो इक्जाम्पल त। हिजो रामले श्यामलाई हो कि गीताले सीतालाई भनेको कुरा रितालाई सुनाइन् भने जस्तै हो, तर त्यो सुनाउने कुरा चाहिँ आजको फरक छ। आजको कुरा कस्तो छ भने नुहोस् भनेर भन्यो, भन्नुभयो, भन्यो, भनिन्, अब त्यो हामीले त्यही अनुसार बुझ्नु पर्यो। अब यसमा चाहिँ सर्टकटमा चाहिँ के हुन्छ थाहा छ? घरसँग रेयो उरेयो, रेयो उरेयो, इरेयो होइन उरेयो। यो चाहिँ पछि फानमाल पढ्ने बेलामा छ कि कतातिर पछाडिकै लेसनमा छ होला, अझै त्यहाँ आउँदा फेरि अझै पढिन्छ। रागो उरागो आधानुन थोङसाए फुथ, यो क्रियामा मात्रै लाग्छ, यो पनि याद गर्नु होला है।
क्रियामा लाग्छ। र अर्को कुरा कहिलेकाहीँ झुक्काउन आउँदा डब्लुएच वर्ड प्रयोग हुँदैन के यसमा। डब्लुएच वर्ड भनेको न्यागोमा हुन्छ नि त, यसमा डब्लुएच वर्ड लाएर सेन्टेन्स देख्नुभयो भने त्यसलाई मिलाइरहन्छ भनेर याद गर्ने है। किनभने अनि यसको नेगेटिभ पनि छ साथीहरू, भवसँग जी माल्लागो आधा नगर्नुहोस् भनेर भन्नु, नगर्नुहोस् भन्दा जी माल्लागो आधा हुन्छ है। रागो उरागो भनेको थारुन सारामी भनेको अरू मान्छेले, म्याङ म्याङ हान भनेको आदेश गरेको नेयोङ विषयवस्तु, अरू कसैले आदेश दिएको विषयवस्तु। छन्दाल आधा भनेको डेलिभरी गरेर अरूलाई भनिदिने, फल्नाले मलाई यसो गर भनेर भने, त्यति मात्रै बुझ्नु। फाछिम छ भने उरागो, छैन भने रागो, र फाछिममा ल छ भने पनि यसरी मान्दुल त मान्दुल लागो आधा हुन्छ है। यो चाहिँ मिचुलको लागि याद गर्नुपर्ने। निछानानसीगा निछानानजीले छाजे भनेको मेटेरियलमा थप्केरुल थप्पोरागो हेस्सायो, कभरले ढाक्नुहोस् भनेर भन्नुभयो। निछानानजीले मलाई मेटेरियलमा कभरले ढाक्नुहोस् भनेर भन्नुभयो। माधुसिगा छागचाङुल छङ्सो हारागो हेस्सायो, मधुजीले कार्यस्थललाई सरसफाइ गर्नुहोस् भनेर भन्नुभयो। हान्जाङनिमी नेलकाजी, हान्जाङनिमले भोलिसम्म छेफमुल था सामान सबै मान्दुल लागो हेस्सायो बनाउनुहोस् भनेर भन्नुभयो, नुहोस् भनेर भन्नुभयो। हाजी मो तागे आनुन गर्न नभन्ने कुराको विषयवस्तुलाई छन्दाल हाल्दैनन्। जी माल लागो आधारुल सायोङ आन्दा। आगुङसिगा छुलगुन सिगाने नुच्ची माल लागो हेस्सायो, आगुङजीले काममा जाने समयमा ढिला नगर्नुहोस् भनेर भन्नुभयो। यही कुरा हो। अब जेमा आए पनि होइन, पहिला नि पढेको पिडिएफ पनि राखिदिएको थिएँ मैले, अब कतिको राख्नुभयो सेभ गरेर थाहा भएन। गी छने भनेको त सजिलो भइहाल्यो, नु भन्दा पहिला त्यो भावसँग लाग्छ, नु भन्दा पहिला नाउनसँग हो भने छन् अथवा भने यसको ठ्याक्कै विपरीत ग्रामर भनेको फेरि भवसँग न र उन, हुए न र उन, थुए न र उन, थाउमे, र अर्को भवसँग गोनास, ठ्याक्कै यसको विपरीत ग्रामर है। गिछनेनुन थोङसाए पुथ पे हेङ्गुइबोदा थुइए हेङ्गुइरुल मन्जा आमुल नातानी, अगाडिको विषयवस्तु भन्दा पछाडिको चाहिँ यो काम भन्दा यो काम पहिले गर्ने भन्ने कुरा बुझाउँछ। छागाबुल सिजाक अघि छने काम सुरु गर्नुभन्दा पहिला मन्ज छागबगुली भयो कार्य पोसाक लगाउँछु। साङजाए थाम्गी छने कार्टुनमा राख्नुभन्दा पहिला छेफमुल सामानलाई, कार्टुनमा राख्नुभन्दा पहिला छेफमुल सामानलाई खुगी बेल्लो साइज अनुसार फुल्लिउ आशय छुट्याउनुहोस्। लाबेरुल फुछेकी छने लेबल टाँस्नुभन्दा पहिला साङजारुल मिलबोङ हेस्सायो बक्सलाई सिल लगाए, बक्समा सिल लगाए भने खेबोङ आधा भनेको सिल खोल्नु, मिलबोङ आधा भनेको सिल लगाउनु। मेङसासित पनि जोडेर आउँछ, छनेको प्रयोग गरिन्छ।
थोइगुन छने छुट्टी गर्नुभन्दा पहिला छागप चाङ्गोल छङ्नी आम्निदा कार्यस्थल व्यवस्थापन गर्छु। सिपुन छने 10 मिनट पहिला छुल्कुनेसायो काममा गएँ। ल, अब ठ्याक्कै अर्को क्लासको दिन चाहिँ यसको अगुई र छङ्गो पढाउनु।